ठगहरूले आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षलाई विभिन्न बहानामा लाञ्छना लगाइरहेको छ। म उहाँलाई होसियार भन्न चाहन्छु। राजेन्द्र लिङ्देनभन्दा अगाडि हामी उभिएका छौँ, राम र लक्ष्मणको अगाडि हनुमान उभिएका छौँ। काभ्रे जिल्ला हनुमान भएर अगाडि उभिन्छ, सधैँभरि उभिन्छ भन्न चाहन्छु। 2079को चुनावमा मात्र हामीले स्वतन्त्र आएर घाटा भएन। 2079मा 14 सिट देखेपछि यी आतङ्ककारीहरूले दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई परिचालित गरेर सुरुमा सहकारी काण्डबाट प्रचार प्रसार गर्न लाग्यो, त्यसपछि मिटर ब्याज काण्डबाट प्रचार प्रसार गर्न लाग्यो, पछि आएर राजावादी आन्दोलनलाई तुहाउने नियतले घुसपेट गराएर अन्तिममा राप्रपालाई दोष गर्ने दुर्गा प्रसाईज्यू, म तपाईँलाई चुनौतीका साथ भन्न चाहन्छु, काभ्रे जिल्लामा आएर मसँग चुनाव लड्नुहोस्, राजेन्द्र लिङ्देनसम्म झापामा पुग्नै पर्दैन। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राजासहितको हिन्दू अधिराज्यको भावनालाई लिएर नेपाल एउटै मात्र विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाललाई स्थापना गर्छौँ भन्ने हितले नै हामी अगाडि बढिरहेका छौँ। हामी चान्चुने मुटु लिएर अगाडि बढेका छैनौँ। काङ्ग्रेस, एमाले, स्वतन्त्र, माओवादी होइनौँ, हामी एउटै मात्र पार्टी हो, राष्ट्रवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद भन्न चाहन्छु। म धेरै नबोलिकन यति नै भनेर म तपाईँहरूमा बिदा हुन चाहन्छु र अन्तिममा म नारा लगाउन चाहन्छु, तपाईँहरूले ताली बजाइदिनु होला। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्देन जिन्दाबाद, राजेन्द्र लिङ्देन जिन्दाबाद। धन्यवाद। फेरि पनि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूसहित आज नवप्रवेशी हुनुभएका साथीहरूलाई काभ्रे जिल्लामा तपाईँहरूको शिर निहुरिन दिन्न भन्ने भावनाका साथ यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय राष्ट्र।
2050-51 सालतिरको कुरो होला, म काभ्रे क्याम्पसमा सोभिको सभापति उठ्दाखेरि कपिन्द्र भाइ सदस्यमा उठेको थिएँ। तर त्यो एउटा इतिहासै हो, किन भन्दाखेरि हाम्रा आदरणीय दाजु राजेन्द्र लिङ्देनज्यू त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो। हामीले निमन्त्रणा दिन जाँदाखेरि आमसभा गर्ने काभ्रे क्याम्पसमा भन्थ्यो दाइले। त्यो काम विशेषले उहाँ आउनु भएन। गोपाल दाहाल आएर हामीले नेवी सङ्घले छिर्न दिएन, अखिलले छिर्न दिएन। रातारात नेवी सङ्घ र अखिल मिलेर 82 मत, मैले 75 मत ल्याएको सिङ्गो राप्रपा सङ्घले। त्यो बेलादेखि साथमा रहेको मेरो हातै भनौँ न कपिन्द्र देउजा आज प्रवेश हुँदाखेरि मलाई धेरै खुसी लागेको छ। त्यस्तै प्रेम बैलाल 2054 सालमा स्थानीय चुनावमा वडाध्यक्ष उठ्या भए त्यो पनि आज प्रवेश गरेको छ। त्यस्तै सुवर्ण चौक प्रधान उहाँ चण्डेश्वरी भजन मण्डलको पूर्व अध्यक्ष हुनुहुन्छ। यस्ता धेरै व्यक्तित्व महिला दिदीबहिनी त्यत्रो थुप्रो प्रवेश भएको छ। आज त्यसै कारणले पनि धेरै खुसी लागेको छ। अर्को एउटा कुरा, जुन अहिले हाम्रा अध्यक्षज्यूको पछाडि जुन जुवार खेलिरहेछ नि, म अस्ति एउटा यसो फेसबुकमा हेरेँ कि मैले, डेट चाहिँ मलाई बिर्स्यो। उहाँ चाहिँ चारवटा कार्यक्रममा अध्यक्षज्यू चाहिँ रेलमा एउटा उनी त्यो महालक्ष्मी नगरपालिका हो क्या अरे, त्यो ठाउँ त बिर्सेँ म। बिहानदेखि बेलुका 4-5वटा कार्यक्रममा व्यस्त। अनि हाम्रा कुनै नेताहरू चाहिँ कोठे राजनीति हेर्नुहोस्, एउटा व्यक्तिको बर्थडे भन्यो फेसबुकभरि त्यही फोटो। मैले भन्न खोजेको थिएँ, पार्टी फुटेर कमल दाईको के है, कहाँ हविगत पुगिसक्यो। अब यो एउटा म विश्वास दिन चाहन्छु, पार्टी फुटाउने र फुट्ने तत्त्व आफ्नै ठाउँमा हुन्छ, तर पार्टी फुटाउने मान्छे कसैले पनि आँट गर्न सक्ने राप्रपाले त्यस्तो सिङ्गो बनेको राप्रपा। किन भन्दाखेरि 3 सिट, पहिला 3 सिट थियो नि त, प्रदेश सभा 1 सिट, प्रदेश सभा 2 सिट, 3 सिटको पार्टीले 42 सिटमा पुर्याउनु कसले? राजेन्द्र लिङ्देनले।
विशेष अवसरमा जति पनि राष्ट्रवादी साथीहरू आज हामीसँग जोडिएर पार्टी प्रवेश गर्नुभएको छ, उहाँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई एवं शुभकामना दिँदै तपाईहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको बृहत परिवारमा म स्वागत गर्दछु। सनातन धर्म, सनातन हिन्दू धर्म यस्तो धर्म हो जुन धर्मले हिन्दू नारीहरूलाई 100% अधिकार दिएको छ। अरू कुनै धर्ममा त्यो छैन जुन सनातन हिन्दू धर्ममा नारीहरूलाई विभिन्न रूपमा पुज्ने गरिन्छ। हिजो अस्ति भर्खर कृष्ण अष्टमीमा कन्या पूजा गरियो, नारीलाई पुजेर। नारी भनेको हिन्दू धर्मले पूजनीय गरेको छ। मानवले मात्र होइन, तपाईँ हामी सबैलाई थाहा छ, हामीले मानेको सर्वश्रेष्ठ भगवान त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वरलाई पनि यदि शक्ति आर्जन गर्नु छ भने आदिशक्तिको चाहिँ आराधना गर्नुपर्छ। आदिशक्ति पनि एक नारी हुन्। नारीको शक्ति भनेको ठुलो शक्ति छ। धार्मिक ग्रन्थमा उल्लेखित छ, हेर्नुहोस्, जब जब पाप बढ्छ नि, त्यो पापलाई नष्ट गर्नको लागि विभिन्न समयमा विभिन्न रूपमा नारीहरूले नै प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस् प्रमुख भूमिका निभाएको हुन्छ। आज हाम्रो देश पनि यो विभिन्न चाहिँ ठाउँबाट हाम्रो देशलाई आज नष्ट पारिँदैछ। जुन हामीले मानेको हिन्दू धर्महरूलाई आज सिद्धाउन खोजिरहेको छ। हामीले विश्वको इतिहास हेरेका छौँ, विभिन्न ठाउँमा पुगेका छौँ। जुन देशले आफ्नो धर्म, संस्कृति, पहिचान र आफ्नो इतिहास बिर्सिन्छ, त्यो देशमा सबैभन्दा दुःख र पीडा भोग्नु परेको भनेको नारी र बालबच्चाहरूले छन्। त्यसैले अब यी परिचालितहरूबाट हाम्रो राष्ट्र जोगाउनको लागि तपाईँहरूसँग आफूसँग लुकेको नारी शक्तिलाई तपाईँहरूले अब उजागर गर्ने दिन आइसकेको छ। म यहाँबाट तपाईँहरू सबैलाई आग्रह गर्छु, अब नारीहरूले नै यो देश रक्षाको लागि अग्रता भूमिमा अगाडि बढ्नुपर्दछ। अहिले हेर्नुहोस्, हाम्रो देशको धर्म, संस्कार, संस्कृति र इतिहासलाई मार्नको लागि चारैतिरबाट खेल भइरहेछ। आज यो देशलाई जोगाउनुपर्छ, नारीहरूले मान्दै आएको हिन्दू राष्ट्रलाई हिन्दू राष्ट्र बनाउनुपर्छ, हाम्रो धर्म, संस्कार, संस्कृतिलाई जोगाउनुपर्छ भनेर एउटै मात्र शक्ति सदन र सडकमा आवाज उठाइरहेछ। त्यो शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसैले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति विश्वस्त छौँ। आज हाम्रो नेतृत्वले सडक र सदनमा बारम्बार हाम्रो राष्ट्र जोगाउनको लागि, हाम्रो पहिचान जोगाउनको लागि जुन आवाज उठाइरहनु भएको छ, त्यसैले हामी हाम्रो नेतृत्वप्रति
सिम्पल लिभिङ हाई थिङ्किङ उहाँ हुनुहुन्छ हाम्रो अध्यक्षज्यू। एकदम सिम्पल लिभिङ अनि सोचाइ चाहिँ नि एकदम माथिको सोच्नुहुन्छ। म धेरै त अब बोल्न चाहँदैन, because आज तिजको कार्यक्रममा सबै महिला दिदी बहिनीहरूलाई त रमाइलो गर्न मन लाग्यो होला, नाच्न मन लागिरह होला, कतिजनालाई भोक पनि लागिरह होला होइन। तर पनि हामीलाई धर्म ग्रन्थमा हामी महिला दिदीबहिनीहरूलाई चाहिँ नि देवीको रूपमा लिएका छन् यो समाजले होइन। हामी यो समाज, यो सङ्गठन, यो देशको एउटा हामी महिला नारी एउटा मेरुदण्ड हो। हामीले हाम्रो देश, हामी बिना यो सङ्गठन पनि चल्दैन। महिला भनेको पार्टीको एउटा यस्तो दरिलो खम्बा हो, महिला सङ्गठन बिना पार्टी दिगो र बलियो हुन सक्दैन। त्यसैले आज म त धेरै बोल्न चाहँदैन र म अब अन्तिममा म यही भन्छु, सबैलाई यो तिजको मङ्गलमय शुभकामना, हार्दिक मङ्गलमय शुभकामना।